Hi everybody, good morning. आज यस भिडियोमा ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्ब्स छुट्याउने टेक्निक्स अथवा तरिकाहरू बताउनेछु। अब्जेक्ट लिने र नलिने आधारमा भर्ब्सहरूलाई ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भनेर दुई प्रकारमा विभाजन गर्न सकिन्छ। What are transitive verbs? Let's see a definition. A transitive verb is a verb that must have a direct object. यहाँ बुझ्नुपर्ने कुरा के छ भने जुन सेन्टेन्समा ट्रान्जिटिभ भर्बको युज भएको छ त्यहाँ डाइरेक्ट अब्जेक्ट हुनै पर्छ, नभए सेन्टेन्सले कम्प्लिट सेन्स दिँदैन। The action of the verb transfers from the subject to this object. र त्यो भर्बले एक्सप्रेस गर्ने एक्सन अब्जेक्टमा ट्रान्सफर हुन्छ। र डाइरेक्ट अब्जेक्ट भनेको कुनै पर्सन हुन सक्छ अथवा थिङ हुन सक्छ, but that receives the action of the verb. Let's see some examples. Ram wrote a letter. यहाँ भर्बलाई बोल्ड फेसमा राखिएको छ भने अब्जेक्टलाई रेडमा हाइलाइट गरिएको छ। रोट भन्ने भर्बले एक्सप्रेस गरेको एक्सन अ लेटर यो अब्जेक्टले रिसिभ्स गर्छ र यो भर्बले यहाँ हामीले देखिरहेका छौँ स्पष्ट रूपमा अब्जेक्ट लिएको छ। त्यसरी नै she ate pizza, pizza object हो, एट भनेको भर्ब हो र यसले यहाँ अब्जेक्ट लिएको छ। त्यस्तै गरी the cat caught the mouse, यहाँ पनि भर्बलाई बोल्ड फेसमा राखिएको छ भने अब्जेक्टलाई रेडमा हाइलाइट गरिएको छ। र यसरी ट्रान्जिटिभ भर्ब युज भएको सेन्टेन्सको structure subject plus verb plus object हुन्छ अथवा डाइरेक्ट अब्जेक्ट हुनै पर्छ। What are intransitive verbs? त्यसो भए अब इन्ट्रान्जिटिभ भर्ब्स कस्ता हुन्छन् अथवा यसले अब्जेक्ट लिन्छ कि लिँदैन त्यो यहाँ हेरौँ। An intransitive verb is a verb that does not take a direct object. अघिभन्दा जस्ट अपोजिट, डाइरेक्ट अब्जेक्ट लिने ट्रान्जिटिभ भर्ब भयो र यदि डाइरेक्ट अब्जेक्ट लिँदैन भने त्यो इन्ट्रान्जिटिभ भर्ब भयो। भन्नुको अर्थ के भने डाइरेक्ट अब्जेक्ट बिना पनि, विदाउट डाइरेक्ट अब्जेक्ट पनि त्यो भर्बले सेन्टेन्सको कम्प्लिट मिनिङ दिन्छ भने अथवा त्यो सेन्टेन्स कम्प्लिट छ भने मिनिङ दिन्छ भने त्यो इन्ट्रान्जिटिभ भर्ब हुन्छ। र इन्ट्रान्जिटिभ भर्ब युज भएका सेन्टेन्सहरू विदाउट अब्जेक्ट, अब्जेक्ट बिना नै कम्प्लिट हुन्छ। The action does not pass to anything. If a verb is followed by an adverb, a prepositional phrase, or no object at all, and still forms a complete thought, it is intransitive. यहाँ के लेखिएको छ भने इन्ट्रान्जिटिभ भर्बले एडभर्ब लिन सक्छ, प्रेपोजिसनल फ्रेजहरू लिन सक्छ र डाइरेक्ट अब्जेक्ट मात्र होइन, कुनै पनि प्रकारको अब्जेक्ट नहुन पनि सक्छ, तर सेन्टेन्स मिनिङफुल हुन्छ। Let's see some examples here. The baby slept. Verb हो, रेडमा हाइलाइट गरिएको छ, नो अब्जेक्ट एट अल। यहाँ कुनै पनि प्रकारको डाइरेक्ट मात्रै होइन, कुनै पनि प्रकारको अब्जेक्टको युज भएको छैन। त्यसैले स्लेप्ट भन्ने भर्बले एक्सप्रेस गरेको एक्सन पनि अब्जेक्टमा ट्रान्सफर भएको छैन। विदाउट अब्जेक्ट नै सेन्टेन्स पनि कम्प्लिट छ, मिनिङफुल छ। The sun shines. My dog ran quickly. Ran quickly, यो क्विकली अब्जेक्ट होइन। यसरी सेन्टेन्स फाइनल्ली अथवा सेन्टेन्सको अन्तिममा आउन बित्तिकै त्यो कुनै पनि एलिमेन्टहरू अब्जेक्ट हुन्छ भन्ने छैन। यो क्विकली भनेको यहाँ एडभर्ब हो। त्यसैले इन्ट्रान्जिटिभ भर्ब युज भएको सेन्टेन्सको स्ट्रक्चर सब्जेक्ट प्लस भर्ब हुन्छ भनेको यहाँ अब्जेक्ट हुँदैन, अब्जेक्ट भए पनि डाइरेक्ट अब्जेक्ट हुँदैन। यहाँ एडभर्ब, प्रेपोजिसनल फ्रेजहरू हुन सक्छन्। अब ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्ब के हो भन्ने हामीलाई थाहा भयो, तर कहिलेकाहीँ कन्फ्युज हुन्छ, ट्रान्जिटिभली युज भएको छ कि यो भर्ब इन्ट्रान्जिटिभली युज भएको छ भनेर कन्फ्युज भयो बिगिनर्सहरूलाई भने यहाँ चेक गर्ने तरिकाहरू छन्। Ask what after the verb. Verb पछाडि वाट भनेर क्वेसन गर्नुहोस्। यदि प्रश्नको वाट भन्ने प्रश्नको जवाफ भर्बले दिन्छ भने त्यो ट्रान्जिटिभ हुन्छ र यदि वाट भन्ने क्वेसन्सको आन्सर त्यो भर्बले दिँदैन भने त्यो इन्ट्रान्जिटिभ हुन्छ। र यसलाई नेपाली भाषासँग मिलाएर बुझ्दाखेरि सकर्मक र अकर्मक क्रिया भनेर बुझ्नुपर्दछ। ट्रान्जिटिभ भर्ब भनेको सकर्मक क्रिया हो। सकर्मक क्रियामा के भनेर प्रश्न गर्दा उत्तर आउँछ भने त्यो सकर्मक हुन्छ र के भनेर प्रश्न गर्दा उत्तर आउँदैन भने त्यो अकर्मक हुन्छ। यहाँ हेरौँ, He eats an apple every day. He eats every day what? यो भर्ब eats लाई फोकस गरेर what भनेर क्वेसन गरियो, an apple। उसले प्रत्येक दिन के खान्छ? एप्पल खान्छ। We played volleyball yesterday. We played yesterday what? Volleyball. त्यसैले यो ट्रान्जिटिभ भयो र it पनि ट्रान्जिटिभ भयो। हामीले हिजो के खेल्यौँ? भलिबल खेल्यौँ। के भनेर यो भर्बलाई क्वेसन गर्ने, यदि आन्सर आउँछ भने त्यो ट्रान्जिटिभ हुन्छ। नेपालीमा भन्नुपर्दा सकर्मक क्रिया हुन्छ। The cat chased the mouse. The cat chased what? The mouse. Transitive भयो। र अर्को तरिका छ, check if the sentence makes complete sense without an object. यदि अब्जेक्ट बिनै पनि त्यो सेन्टेन्स कम्प्लिट छ भने त्यहाँ युज भएको भर्ब चाहिँ इन्ट्रान्जिटिभ हुन्छ। किनभने यहाँ ट्रान्जिटिभमा हामीले हेऱ्यौँ प्रत्येक भर्बले अब्जेक्ट लिएको छ। इन्ट्रान्जिटिभको इक्जाम्पल यहाँ हेरिहाल्यौँ। The cat jumped, no object at all. यहाँ कुनै पनि अब्जेक्टको युज भएको छैन, but the sentence is complete. र यदि यहाँ वाट भनेर क्वेसन गऱ्यौँ भने आन्सर पाउनुहुन्न। The cat jumped what? No answer. The cat jumped what? बिरालोले के जम्प गर्यो भन्ने प्रश्न सेन्सिबल हुँदैन र त्यसको जवाफ पनि आउँदैन। कहाँ जम्प गर्यो, कहिले जम्प गर्यो, कता जम्प गर्यो भन्दा आउला, तर के जम्प गर्यो भन्दा आउँदैन। फेरि के जम्प गर्यो बिरालो भनेर यसरी हामीले प्रश्न गर्ने होइन, यो भर्बलाई गर्ने हो। बिरालोले के जम्प गर्यो, जस्तो यहाँ क्याटले के चेज गर्यो, the mouse. हामीले के प्ले गर्यौँ, the volleyball. र he eats, उसले के खान्छ, एन एप्पल भनेर यसरी जवाफ आएको छ। त्यो तरिकाको जवाफ यहाँ आउँदैन। We played well yesterday. यहाँ हेरौँ, प्लेडले वेल एडभर्ब लिएको छ, yesterday adverb लिएको छ, तर अब्जेक्ट लिएको छैन, but the sentence is complete. र यहाँ वाट भनेर आन्सर गऱ्यौँ भने पनि, क्वेसन गऱ्यौँ भने पनि आन्सर आउँदैन। We played what भन्दा आन्सर आउँदैन, तर we played how भन्यो भने वेल आउनु, हामीलाई वाट भन्दा आन्सर आउनुपर्छ। यो भर्बलाई हामीले क्वेसन गर्ने हो। Check if the sentence can be rewritten in the passive. र अर्को एकदमै भरपर्दो तरिका भनेको त्यो सेन्टेन्सको प्यासिभ हुन्छ कि हुँदैन हेर्ने हो। र यदि प्यासिभ हुन्छ भने त्यो ट्रान्जिटिभ हुन्छ र यदि प्यासिभ हुँदैन भने त्यो इन्ट्रान्जिटिभ हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने ट्रान्जिटिभ भर्ब मात्र प्यासिभ हुन्छ। He helped the poor, the poor is helped by him. यहाँ अब्जेक्ट छ र यसको प्यासिभ पनि बनेको छ, त्यसैले यो ट्रान्जिटिभ हो। The baby cried, verb छ cried, subject the baby, no object र यसको प्यासिभ पनि बन्दैन। र यो भिडियो कक्षा 11 को युनिट 7 ग्रामर अथवा ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनमा भएको एक्सर्साइजलाई आधार मानेर बनाइएको छ, तर सबै बिगिनर्सको लागि उपयोगी छ। प्यासिभ जान्नको लागि पनि हामीले ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्ब्सहरू जान्नुपर्ने हुन्छ र यो युनिटमा transitive, intransitive and linking verb छुट्याउने तरिकाहरू अथवा छुट्याउनु पर्ने एक्सर्साइजहरू दिइएको छ। र यस भिडियोमा ट्रान्जिटिभ र इन्ट्रान्जिटिभलाई मात्र फोकस गरिएको छ अथवा त्यसको मात्र कन्टेन्ट बनाइएको छ र अर्को भिडियो लिङ्किङ भर्बको लागि लिएर आउने नै छु। यहाँ चाहिँ युनिट 7 मा दिएको एक्सर्साइजलाई पनि समावेश गरिएको छ। भर्ब जति रातो अथवा रेडमा हाइलाइट गरिएको छ र यदि अब्जेक्ट छ भने त्यसलाई अन्डरलाइन गरिएको छ, नभएकोलाई त्यतिकै छाडिएको छ र यो ट्रान्जिटिभ इन्ट्रान्जिटिभ भनेर छुट्याइएको छ। जस्तो भावना ड्रिङ्क्स मिल्क, यो ड्रिङ्क भन्ने भाव चाहिँ ट्रान्जिटिभ हो भनेर यहाँ आन्सर लेखिएको छ। त्यसरी नै बाक्ड इन्ट्रान्जिटिभली युज भएको छ है यहाँ भनेर युज गरिएको देखाइएको छ।
Thanks for watching. Please subscribe my channel.